हाल्दै गर्छु, तर लङ भ्लगको चाहिँ अलिकति पर्फेक्ट नमिलेको कारणले मात्र अलिकति ब्याक भएको म। त्यही पनि म कोसिस गरिरहेको छु भिडियो हाल्ने, एकदम डेली भिडियो हाल्नुपर्छ होइन, किनभने अहिले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्ने हुन्छ। त्यो भएको कारणले अलिकति जस्तो हुन्छ जे हुन्छ आज रमाइलो गरिदिनु होला है, त्यही हो। Good morning, good morning guys, सन्चै हुनुहुन्छ? सो यस हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु हजुरको साथ सपोर्टले। सो गाइज, आज भन्नुपर्दा फाइनली आज चट्ट लगाएर फेरि ड्युटी जाँदैछु, बाटोमा हिँड्दैछु गाइज, देख्न सक्नुहुन्छ चट्ट लगाएर बाटोमा जाँदैछु। सो त्यस्तै नै हो, माया सपोर्ट हौसला भन्ने कुराहरू गर्दै जानु होला। गाडी आउँदैछ। अलिकति भन्नुपर्दा आज अलिकति भ्लगको चाहिँ अलिकति लेट लेट हुन जस्तो लागिरहेछ, किनभने सर्ट भिडियो त अलिअलि हाल्दै गर्छु, तर लङ भ्लगको चाहिँ अलिकति पर्फेक्ट नमिलेको कारणले मात्र अलिकति ब्याक भएको म। त्यही पनि म कोसिस गरिरहेको छु, सक्दो सकेसम्म कोसिस गरिरहेको छु कि हजुरहरूलाई डेली भ्लग दिउँ है, मनोरञ्जन दिउँ, सबै कुराहरू गरिदिउँ भनेर। त्यही भएको कारण पनि अलिकति गाह्रो गाह्रो भइरहेछ। ड्युटी पनि जानुपर्छ, ड्युटी पनि सानोतिनो हो र 13-14 घन्टा ड्युटी गर्नुपर्छ गाइज भन्नुपर्दा। त्यही हो, देख्न सक्नुहुन्छ फाइनली। तर भन्नुपर्दा गाइज मौसम चिसो चिसो हुन्छ यतातिर, जस्तो सिटीतिर गर्मी हुन्छ नि त्यस्तो हुँदैन यहाँ, एकदम चिसो हावा, आहा स्वर्ग जस्तो ठाउँ हो यहाँ भन्नुपर्दा, एकदम बवाल हुन्छ गाइज भन्नुपर्दा। त्यही हो गाइज, एक दिन बिराएर पनि भ्लग हाल्ने नै छु, किनभने अलिकति जिमेलमा झट्का आएको कारणले डर डर जस्तो लागिरहेछ, काहीँ मेरो मिहिनेत बगेर जान्छ जस्तो लागिरहेछ। त्यही भएको कारणले म कोसिस गरिरहेको छु कि त्यो च्यानललाई जति सक्दो छ जिमेललाई सेटअप गरेर बचाउने कोसिस गरिरहेको छु। त्यही हो, फेरि भेटौँ ल guys. So guys finally duty आइसकेँ म है। भन्नुपर्दा अब आज शनिबार भएको कारणले अलिकति लास्टै भिड हुन्छ, त्यही भएको कारणले आजको भन्नुपर्दा अलि मेरो काम हो युट्युबमा भिडियो हाल्ने, एकदम डेली भिडियो हाल्नुपर्छ होइन, किनभने अहिले आफ्नो जिम्मेवारी पुरा गर्नु पर्ने हुन्छ। त्यो भएको कारणले अलिकति जस्तो हुन्छ जे हुन्छ आज रमाइलो गरिदिनु होला है। त्यही हो, हजुरको माया नै मेरो लागि सबैभन्दा ठुलो अमूल्य हो। बिस्तारै बनाउँला, राम्रो कन्टेन्ट बनाउँला, अगाडि बढाउँला है। अलिकति ठाउँ पनि छैन कि, अलिकति भिड भिड भएको भई हुन्छ, त्यो भएको कारणले अलिकति खासै बनाउन सकिँदैन भिडियो। त्यो भएको कारणले जस्तो हुन्छ जे हुन्छ अहिलेको टाइममा रमाइलो गरिदिनु होला। बिस्तारै राम्रो कन्टेन्ट बनाउने छु, राम्रो सबै कुराहरू गर्नेछौँ। अलिकति बिराम पनि छौँ, अलि हेल्थ अलिकति साथ दिइरहेको छैन, त्यही पनि काम गर्नुपर्ने हुन्छ। त्यही हो गाइस, माया सपोर्ट हौसला गर्न नबिर्सिनु होला। आशा छ छिटै हजुरहरूले राम्रो साथ सपोर्ट दिएर एक दिन पुगाउँछु। तर मिहिनेत अझै मेरो मिहिनेतलाई पहिचान गराउन सकेको छैन। मिहिनेत छ तर मिहिनेत देखाउँछु म हजुरहरूलाई। त्यही हो, फेरि भेटौँला है, ल बाई। आजको भिडियो के कस्तो लाग्यो सबैजनाले एकदम राम्रो हौसला दिन नभुल्नु होला। धेरै इन्ट्रेस्ट भिडियो त छैन गाइज भन्नुपर्दा है, एकदम जति सक्दो छ जे हुनेछ मैले सक्दो सकेसम्म गरेकै छु, किनभने अलिकति आफूलाई टाइम मिलेको छैन। आजकल लास्टै बिजी भएको छु, पहिलो जस्तो मेरो जब छैन, अब जब चेन्ज भइसक्यो मेरो, मतलब जब एउटै ओनर हो तर ठुलो होटलमा आइसक्यो फाइनली भन्नुपर्दा। त्यही भएको कारणले अलिकति टाइमै नै मिलाउन कोसिस गर्छु, मिलाउनै भइरहेको छैन। त्यही भएको कारणले अलिकति गाह्रो गाह्रो भइरहेछ। त्यही पनि।
सो माया, सपोर्ट, हौसला गर्न नभुल्नु होला। आशा छ छिटै म राम्रो राम्रो कन्टेन्ट अपलोड गर्नेछु। र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अलिकति मेरो जिमेलमा कुनै कुराहरूको झट्का आएको भएको कारणले अलिकति त्यसको लागि मैले केही कुराहरू टाइम लिनुपर्ने छ र मैले मेरो भ्युज डाउन हुन्छ नि त, त्यही भएको कारणले अलिकति सानो सानो क्लिप हाल्दै राख्छु। माया, सपोर्ट, हौसला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला गाइज, होइन? आजको भिडियो के कस्तो लाग्यो कमेन्ट, हौसला, माया अनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि भेटौँला नयाँ दिन नयाँ सुरुवात है। अहिलेको लागि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाबा everyone, thanks for watching video, love you all, Jay Nepal, bye.